44과 토목 시공 होइन, सिभिल इन्जिनियरिङको चाहिँ निर्माण अथवा भौतिक संरचनाहरूको चाहिँ निर्माण छ। थेवाई 시작합시다. युसुफ 씨 र 반장님 चाहिँ कुराकानी भइरहेछ। 폐관 연결 작업이 끝났어요. 폐관 भनेको पाइपलाइन होइन, पाइपलाइनको चाहिँ जडान कार्य जोड्ने काम चाहिँ सकियो। इजे अब थोएमे उगि를 하면 될 것 같아요 भनेको छ। थोएमे उगी भने चाहिँ त्यो माटोहरूले चाहिँ के त फेरि एकचोटि सबै त्यो पुरेको के अरे जोडेको पाइपहरूलाई चाहिँ पुर्ने कामलाई चाहिँ के भने त थोएमे उगी भने होइन। पानीहरू चाहिँ के अरे माटोहरूले चाहिँ फेरि पुर्ने काम, पुनः माटो भर्ने कामलाई चाहिँ के भन्दछ थोएमे उगी भन्छ होइन। फेरि चाहिँ माटोले चाहिँ भर्यो भने हुन्छ भनेर सोध्दैछ। 누수가 발생하지 않도록 잘 연결했지요. 누수가 발생하지 않도록 होइन, पानी चाहिँ चुहावट चाहिँ नहुने गरी, जी आन्थोरोक भनेको नहुने गरी भन्ने छौँ हामीले। 누수가 발생하지 않도록 पानी चुहावट नहुने गरी छाल राम्रोसँग एङ्गल हेचियो राम्रोसँग जोड्नु भयो नि अघि भन्दैछ। ने थासी अघि नै वकिन हेस्सै हजुर फेरि चेक जाँच गरिसकेँ, ठिकै छ भन्न खोज्यो। छुवायो ठिक छ राम्रो छ अरे। क्रम खुल्छाकिरो यो एक्सक्याभेटरद्वारा होइन। थोएमे उगिगा अनु जङ्दो होइन, माटो भर्ने काम चाहिँ केही हदसम्म, अनुजङ्दो भनेको यसमा चाहिँ केही हदसम्म छिनेङ थेमियन सञ्चालन गर्नुभयो भने अथवा पुर्ने काम गर्नुभयो भने थाछिकी छाकबल सिजागेको थियो। थाछिकी छाकब भनेको चाहिँ यसले माटो पुर्छ, पुरेपछि यो माटोलाई के त दबाउने, प्रेस गर्ने, बलियो बनाउनलाई चाहिँ दबाउने काम चाहिँ के त सुरुवात गर्नुहोस् है। थाछिकी छाकब भनेको चाहिँ त्यो थिच्ने काम। त्यसपछि फान्जाङनिम सुरोगा चोबास, सुरो भनेको यो पानीको मार्ग होइन, यो मार्ग चाहिँ के त चोबास भनेको साँघुरो भएर हेन्दु लेमरो थाछया खेन्दै हो भन्दैछ। अब यो मार्ग, यो पानीको मार्ग चाहिँ जलमार्ग चाहिँ के त चोबास, त्यो नहर चाहिँ के त साँघुरो भएर, साँघुरो भएपछि यसले मिलेन, त्यो अब अर्को त्यो थिच्नेवाला लोदरहरू ल्याएर चाहिँ गर्न मिलेन होइन। त्यही भएर उसले के भन्दैछ हेन्दु लेमरो, हेन्दु भनेको अब ह्यान्ड, अब हातैले चाहिँ तपाईँको ठ्याक ठ्याक पारेर थिच्ने मेसिनद्वारा चाहिँ थाछया गेन्दै हो भन्दैछ। थिच्नु पर्ला जस्तो छ नि भन्दैछ। ने खिर्के हाजियो हुन्छ त्यसै गरौँ भन्दैछ। थाछिकी छाकप छ ने, अब त्यो थिच्नुभन्दा अगाडि, त्यो माटोलाई चाहिँ कम्प्रेस गर्नुभन्दा अगाडि थोलबुथ पहिला ढुङ्गा होइन, ढुङ्गाबाट पहिला छेगा आगयो भनेर हटाउनु पर्छ भन्दैछ। आन खरमियन त्यसो गर्नु भएन भने थाछिल चाहिँ इस्सा अरे। भनेपछि त्यो पुर्ने, त्यो थिच्ने काम गर्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो, थोल भनेको ढुङ्गालाई चाहिँ के त हटाउनु पर्छ। त्यो हटाएन भने चाहिँ के हुनसक्छ, थाछिल चाहिँ इस्सा हो भनेर भनेको छैन। अब क्वेसन एन्सरमा हेरौँ। थोएमे उगी छागबी कुन्ना मेन सक्यो भने चाहिँ मुवसुल हामेन थियो, के गर्यो भने हुन्छ भनेर थोएमे उगी सक्यो भने चाहिँ थाछिकी छाकबुल यो भन्न सक्नुहुन्छ। यहाँ छ थाची छाकबुल सिजाके हो भन्न सक्नुहुन्छ। ताङ्गल थाछिकी छ भने मुवसुल हेया दियो भने चाहिँ जमिनलाई चाहिँ त्यो थिच्नु कम्प्रेस गर्नुभन्दा अगाडि चाहिँ मुवतबुत केबाट चाहिँ गर्नुपर्छ भनेको छ। अथवा पहिला के त थोलबुथ है, थोलबुथ मन्ज छेग हेया देओ, पहिला चाहिँ ढुङ्गा हटाउनुपर्छ। आन्खरमेन थाचिल्सु इसयो भन्नु पऱ्यो है। ल छिटो हेर्नु होला। थफागीगा किन्ना, थफागी भने त्यो खन्ने काम होइन, जमिन खन्ने काम चाहिँ के सकियो अरे। ख्वानुल सल्चियादा त्यो पाइपहरू चाहिँ जडान गर्नु। छाक भागी सिप्ता काम गर्न सजिलो। ताङ्गल चोकुम थफादा जमिनलाई चाहिँ अझै अलिकति खन्नु अरे होइन। थफागी कन्ना सयो, थफागीका कन्ना सयो, जमिन खन्ने काम चाहिँ सकियो अरे। ख्वानुल सल्ची हामेन थेल्कायो भनेर छ, पाइपले चाहिँ जडान गऱ्यो भने हुन्छ त भन्दैछ, अथवा पाइप चाहिँ जडान गरौँ कि त भन्दैछ उसले। भन्छ छाक भागी सिप्तो र काम गर्न चाहिँ सजिलो हुने गरी हेर्ने गरी भनेको छ नि त हामीले दोहोरो भनेको छाक भागी सिप्तो रोग काम गर्न सजिलो हुने गरी ताङ्गल जमिनलाई चोकुम त अझै फायदे हो थिच्नै पर्छ अरे होइन। यसरी त्यसपछि ताङ ए सरी फायदे भने फादा भनेको त खन्नु, अझै खन्नुपर्छ अरे है। फादा भनेको त खन्नु हो नि है, थाचिँदा भनेको थिच्ने त नि। ओके, छाका भागी सिप्तोरो काम गर्न चाहिँ सजिलो हुने गरी यसले चाहिँ के भन्यो भने खन्ने काम चाहिँ सकियो, अब चाहिँ पाइप जडान गरौँ भन्दैछ। अनि उसले चाहिँ के भने काम गर्न चाहिँ सजिलो हुनलाई चाहिँ हामीले अझै खन्नुपर्ने छैन, त्यसले त्यही भन्दैछ छाका भागी सिप्तोरो काम गर्न चाहिँ सजिलो हुने गरी ताङ्गल जमिनलाई चोकुम अझै अलिकति फायदे हो खन्नुपर्छ अरे नै आल्के सुन्दा भनेर उसले खन्छ होइन। त्यसपछि छाको पर्छ। ख्वानु ल्याङ्गेल हादा भनेको छ पाइप जोड्नु। थैमेगिरुल हादा पुनः माटो भर्ने काम। अनि खुनिरी सेङ्गिजी आन्था यो चाहिँ चिरा नपर्ने गरी होइन, चिरा चाहिँ सेङ्गिजी आन्था देखा नपर्नु। ख्वान छुइए, ख्वान छुइए भनेको त्यो पाइपको चाहिँ वरिपरि होइन, वरिपरि छागारुल छिउदा छागा यो गिटीहरूलाई चाहिँ के त हटाइदिनु पर्ने रहेछ। भनेपछि हेरौँ, ख्वानुल एङ्गेल हेस्सयो भन्नु पऱ्यो होइन, ख्वानुल एङ्गेल हेस्सयो, पाइप चाहिँ जडान गरेँ। अब त्यसपछि यता भन्छ थोमेगिरल हामेन थल्कायो, थोमेगी अब पाइप जडान गरेँ, थोमेगिरल हामेन थल्कायो, माटो चाहिँ भऱ्यो भने होला त भनेर भन्दैछ, अथवा माटो चाहिँ भरौँ त भनेर भन्दैछ। अब उसले के भन्छ, ख्युनिरी सेङ्गिजी आन्थोरोक भन्नु पऱ्यो। ख्युनिरी सेङ्गिजी आन्थोरोक, पानीको चाहिँ त्यो चिरा चाहिँ नपर्ने गरी, चिरा अथवा दरार होइन, पाइप चाहिँ फुट्ने, यो पाइप भयो, यो चाहिँ अब ठोकेर फुटेर हुन्छ, चिरा पर्छ नि, फुटेपछि के त चुइन्छ, त्यो भएर यसले चाहिँ के त ख्युनिरी सेङ्गिजी आन्थोरोक, यसमा चाहिँ चिरा नपर्ने गरी अथवा नफुट्ने गरी चाहिँ के गर्नु पऱ्यो, नफुट्ने गरी फान छुइए पाइपको वरिपरि छागाहरू छिउस्यो, छागा त्यो गिट्टीहरूलाई के त हटाउनुहोस् रे होइन, त्यो गिट्टीहरूमा लाएर चाहिँ के हो त पाइप चाहिँ फुट्न सक्छ भनेर होइन। नै सुन्दा भन्नु पऱ्यो, सकि त है। ल मियानेस अतकाजो भन्दैछ, तपाईँले कुनै कुरा गर्नुभयो, तपाईँले गरेको कुराले चाहिँ अरूलाई चाहिँ दुख्यो अथवा अरूलाई कुनै अप्ठ्यारो पऱ्यो भने तपाईँलाई के हुन्छ, के फिल हुन्छ त, तपाईँलाई चाहिँ सरी फिल हुन्छ, ओहो मैले गर्दा चाहिँ उसलाई दुख्यो अथवा समथिङ भयो भन्ने फिल हुन्छ नि त। त्यो बेला तपाईँले भन्ने एउटा के हो त, मियानेस अतकाजो, ओ, मैले गर्दा हजुरलाई दुःख भयो, अब के गर्ने होला भन्ने खालको साउन्ड के हो त, मियानेस अतकाजो भन्ने चाहिँ साउन्ड भयो है। I feel so sorry, I am sorry भन्नु खोजेको होइन। के भन्छ हेर्नु है त, नेइल नागो खुन्मु सिगान चोम फाक्क छुल्छु इसयो भनेपछि नेइल भोलि नागो मसँग चाहिँ खुन्मु सिगान काम गर्ने समय चाहिँ चोम कृपया चाहिँ फाक्को जुल्छु इसयो चेन्ज गर्न सक्नुहुन्छ अरे भनेपछि काम गर्ने समय होइन। अब एउटा चाहिँ यिनीहरू के हो त डेमा काम गर्ने छ, एउटा नाइटमा काम गर्ने छ होइन। यो काम गर्ने समय चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भनेर भन्दैछ। के नाले के भन्छ, नेइरन छदो फामे इरुल चोम इन्नुन्देयो। अब यसले चाहिँ के भन्दैछ, नेइरन यसले चाहिँ के गर्यो भन्दा गाले चाहिँ काम गर्ने समय साट्न खोजेको छ होइन। नेइल दागो भोलि मसँग खुन्मुसिगान काम गर्ने समय चोम फाक्क जुल्सिसयो परिवर्तन गर्न सक्नुहुन्छ भन्दैछ। नेइरुन छदो फामे इरी चोम इन्नुन्देयो, भोलि मेरो पनि रातिमा त हल्का काम छ नि होइन। अब के गर्नु पर्यो, मियाने सत्तकाजो सरी अब काम गर्न के अरे चेन्ज गर्न सकिनँ, तपाईँले भनेको कुरा पुरा गर्न सकिनँ भन्दाखेरि तपाईँले भनेको कुरामा चाहिँ के त सरी मैले गर्न सकिनँ भनेर चाहिँ भन्दाखेरि चाहिँ मियानेस अत्तकाजो भनेर भन्नु पर्यो है त। अब अरूलाई हामीले कुनै कुरा अब गर्न नसकेर होइन, अथवा अरूको चित्त दुखाएर होइन, अब विविध कुराहरूमा चाहिँ प्रयोग हुन्छ। अब सरी भन्नु खोज्छ I feel so sorry, अब त्यही मिनिङ हो। अब आयो मुनुवा छङ्गोमा चाहिँ हाङ्गुगे थेखिमो थोमो खोङ्सा अब चाहिँ इम्पोर्टेन्स पनि छ, नयाँ कुराहरू धेरै छ। हाङ्गुगे कोरियाको थेखिमो भने चाहिँ ठुलो आकारको होइन, थे भनेको ठुलो भइहाल्यो होइन, थेखिमो भनेको एकदम ठुलो आकारको, थोमो खोङ्सा भनेको सिभिल इन्जिनियरिङको काम अथवा भौतिक संरचनाको निर्माण भन्न सकिन्छ होइन। कोरियाको चाहिँ ठुलो आकारको ठुलो स्केलको भौतिक संरचनाको निर्माण यसमा छ। अब सुरु गरौँ बिस्तारै। थोमोकुन, अब सिभिल इन्जिनियरिङ भनेको भनेर भन्नु खोजेको थोमोकुन अथवा भौतिक संरचना भन्नाले भन्नु खोजेको थोमोकुन थोरो बाटो होइन, बाटो किन ओके थोरो बाटो, छल्तो, छल्तो भनेको ट्रेनको मार्ग, ट्रेन हिँड्ने बाटोलाई के हो त छल्दो भन्ने होइन। त्यसपछि छियाछल भन्छ नि होइन, छियाछल, छल भनेको ट्रेन हो नि त होइन, छल्दो। अनि खोङाङ एयरपोर्ट, खेउर्याङ भनेको पुल है, पुल, डेम भनेको ड्याम होइन, ड्याम हुन्छ नि तपाईँको, ड्याम बाँधेर जस्तो त्रिशुलीमा ड्याम बाँधेर के गरेको छ त, यहाँबाट विद्युतीय शक्ति निकालेको छ नि त होइन, त्यस्तै गरेर भन्न खोजेको डेम, त्यही ड्याम भन्न खोजेको डेम, तुङ आदि। साय खिवाङ भनेको सामाजिक पूर्वाधार होइन, सामाजिक पूर्वाधारहरू, पूर्वाधारको सुविधाहरूलाई सिसहरू खन्सल हानुन भनेको कन्स्ट्रक्सन गर्ने अथवा बनाउने, खोङसार कन्स्ट्रक्सनलाई मारेनले त्यो कन्स्ट्रक्सनलाई चाहिँ भनिन्छ अरे। थोमोकुन भौतिक संरचनाको निर्माण, थोरो बाटो, छल्दो ट्रेन मार्ग, खोङाङ एयरपोर्ट, खेउर्याङ पुल, डेम ड्याम, दुङ आदि सावे खिबान सिसहरू सामाजिक पूर्वाधारका सुविधाहरूलाई खन्सल हानुन निर्माण गर्ने खोङसारुल कन्स्ट्रक्सनलाई माराइनन्दे भनिन्छ। अनि हाङ्गुगुन कोरिया चाहिँ उसुहान उत्कृष्ट खिसुलेगुल, कोरिया चाहिँ उसुहान खिसुलेगुल उत्कृष्ट प्रविधिलाई चाहिँ फाथाङ्रो आधार मानेर खुग्ने ओए, खुग्ने भनेको देशभित्र, कुग्ने ओए भनेको देश बाहिर थायाङान विविध प्रकारका थे खिमो थोमो खुङसारू ठुलो स्केलको चाहिँ भौतिक संरचनाहरूको निर्माण चाहिँ सुएङहे ओको इस्मिदा सञ्चालन गरेर आइरहेको छ अरे। भनेपछि कोरियाले चाहिँ के हो त तपाईँको उसुवान खिसुल लेकको माध्यमबाट चाहिँ उत्कृष्ट प्राविधिक क्षमताको माध्यमबाट चाहिँ विदेशमा पनि देश बाहिर पनि थायाङान थेकुमो विविध प्रकारको ठुलो आकारको थोमो खोङसा भौतिक संरचनाको निर्माण चाहिँ सुएङे ओगो इस्मिदा सञ्चालन गरेर आइरहेको छ है। अब यसले भन्दैछ सामाकल नोक्चिरो मान्दुल्गी विहान, सामाक भनेको मरुभूमि, मरुभूमिलाई चाहिँ नोक्चिरो भनेको चाहिँ हरियाली, मान्दुल्गी विहान बनाउनको लागि 20세기 최대 विश्व शताब्दीमा चाहिँ 최대 सबभन्दा ठुलो क्युमोय सबभन्दा ठुलो आकारको थोमोक खोङसारो भौतिक संरचनाको रूपमा सामाके नोक्सेक हेकमेन सामाक मरुभूमिमा चाहिँ हरित क्रान्ति हैन, मरुभूमिलाई चाहिँ हरियो बनाउने क्रान्ति इरा फुलिनुन भनेर भनिने लिबिया, कुन देशमा गरेर छ तिनीहरूले? लिबियाको मरुभूमिलाई चाहिँ हरियो बनाएर छन् क्या, लिबिया भन्ने देशको है। लिबियाए थेसुरो, लिबियाको चाहिँ ठुलो जलमार्ग अथवा ठुलो नहर हैन, ठुलो नहरद्वारा खोङसादो कन्स्ट्रक्सन पनि हाङ्गुगे खिसुलेकुरो कोरियाको चाहिँ प्रविधिद्वारा छिनेङ थियोस्मिदा सञ्चालन भएको हो, पूर्ण भएको हो भनेर भन्दैछ। भनेपछि कोरियाले चाहिँ के गरेर छ भन्दाखेरि उनीहरूको चाहिँ खिसुलेक उसुहान खिसुलेकले चाहिँ के गरेर छ भन्दा विश्व शताब्दीमा चाहिँ ठुलो आकारको चाहिँ लिबियाको मरुभूमिलाई चाहिँ के गरेर छ हरियो बनाएको, हरियो बनाउनलाई चाहिँ उनीहरूको चाहिँ प्रविधिहरू चाहिँ के हो त प्रयोग गरेको रहेछ भनेर भनेको छ। एकचोटि हामी यसलाई फेरि पनि हेर्छौँ। थोमोकुन थोरो छल्तो, थोमोक कन्स्ट्रक्सन चाहिँ भौतिक संरचना चाहिँ बाटो, जल, ट्रेन मार्ग, खोङाङ एयरपोर्ट, ख्योरेङ पुल, देम ड्याम, दुङ आदि सावे खिवान सिसरुल सामाजिक पूर्वाधारका सुविधालाई खन्सल हानुन खोङसारुल कन्स्ट्रक्सन गर्ने अथवा बनाउने कुरालाई भनिन्छ अरे हैन, मारेनुन्दे भनिन्छ। हाङ्गुगुन कोरिया चाहिँ उसुहान खिसुडेगुल उत्कृष्ट प्रविधिको फाथाङ्गुरो आधारद्वारा अथवा माध्यमद्वारा खुग्ने वे देश बाहिर थायाङान विविध प्रकारको थे खिउमो थोमो खोङसारू ठुलो आकारको चाहिँ भौतिक संरचनाहरू चाहिँ सुएङे ओको इस्मिदा सञ्चालन गरेर आइरहेको छ। अब त्यसमध्येमा चाहिँ एउटा भन्दैछ सामाकल नोक्चिरो मान्दुल्गी विहान मरुभूमिलाई चाहिँ हरियाली बनाउनको लागि 20सेगी विश्व शताब्दीमा छेदे खिमे थोमो खोङसा सबैभन्दा ठुलो आकारको चाहिँ भौतिक संरचनाको रूपमा सामाके नोक्सेक हेकमियन सामाक मरुभूमिको चाहिँ हरित क्रान्ति इरा फुलिनुन भनेर भनिने लिबियाए थेसुरो लिबियाको चाहिँ ठुलो नहरको कन्स्ट्रक्सन अथवा भौतिक संरचना खोङसातो कन्स्ट्रक्सन पनि हाङ्गुके कोरियाको खिसुलेगुरो कोरियाको प्रविधिद्वारा चाहिँ छिनेङ थियोस्मिदा सञ्चालन भयो रे है। ल त्यसपछि 한국에서도 कोरियामा पनि 한국의 지도를 कोरियामा पनि अहिले चाहिँ कोरियाभन्दा बाहिरको देखायो एउटा होइन, उनीहरूको त उत्कृष्ट प्रविधि छ, अहिले चाहिँ कोरिया बाहिर चाहिँ यस्तो गरेको छ भनेर देखायो। कुन देशमा भन्दा लिबियामा होइन, मरुभूमिलाई चाहिँ ग्रिनरी बनाउनलाई चाहिँ हेल्प गरेर छ। त्यसपछि अर्को छ कोरियामै युज गरे भन्दैछ। 한국에서도 कोरियामा पनि, 한국에서도 कोरियामा पनि 한국의 지도를 कोरियाको छिदो भनेको चाहिँ नक्सालाई फाकुल जङ्दोए परिवर्तन गर्ने जति थेखिमो थोमो खोङसा ठुलो आकारको चाहिँ भौतिक संरचना
Disconnected. Disconnected.
खोङसागा यर छारे इरोजेसुम्दा रे। 한국에서도 कोरियामा पनि 한국의 지도를 바꿀 정도의 कोरियाको चाहिँ नक्सालाई चाहिँ परिवर्तन गर्ने जति भनेपछि कोरियाको नक्सा सपोज यस्तो थियो भने के गरिरहेको? म्युट गर त्यो सुरेन्द्र है, म्युट गर त्यो साउन्डहरू, यता डिस्टर्ब हुन्छ। 한국에서도 कोरियामा पनि 한국의 지도를 바꿀 정도의 कोरियाको चाहिँ नक्सालाई नै परिवर्तन गर्ने होइन, त्यति धेरै भने अब नक्सा यस्तो खालको थियो, यहाँको संरचना अब यस्तो थियो भने उनीहरूले चाहिँ विभिन्न पुलहरू अब ड्यामहरू विविध बनाएर चाहिँ के त यसको नक्सा नै परिवर्तन गर्ने जति थेख्युमो ठुलो आकारको थोमो खोङ्सा भौतिक संरचनाहरू होइन, यर छारे भनेको विभिन्न समयमा इरजेसुम्दा सम्पन्न भयो अरे। भनेपछि कोरियाको नक्सा नै परिवर्तन गर्ने जस्ता ठुला आकारको भौतिक संरचनाहरूको निर्माण चाहिँ कोरियाको विभिन्न समयमा चाहिँ सम्पन्न भयो रे होइन। 먼저 सबभन्दा पहिला 세계로 통하는 세계 भनेको संसारलाई चाहिँ जोड्ने 한국의 관문인 कोरियाको चाहिँ प्रवेशद्वार होइन, हामीले प्रमुख प्रवेशद्वार भनेका छौँ। 관문인 인천 국제공항 은 대규모 토목공사로 이루어진 결과물입니다 रे होइन। अब के चाहिँ बनाएको थियो यिनीहरूले भन्दा सबभन्दा पहिला चाहिँ 세계로 통하는 세계로 संसारभरि चाहिँ जोड्ने 한국의 कोरियाको ख्वाङमुनिन भनेको चाहिँ प्रवेशद्वार इन्छन कुक्चे खोङान इन्छन इन्टरनेसनल एयरपोर्ट चाहिँ थेख्युमो थोमो खोङसारो ठुलो आकारको चाहिँ भौतिक संरचनाको रूपमा इरोजिन सम्पन्न भएको खेलगुवामुल इम्निदा नतिजा हो रे। भनेपछि कोरियाको चाहिँ सबैभन्दा ठुलो ठुलो स्केलको चाहिँ भौतिक संरचनाको निर्माणको रूपमा चाहिँ इन्छन कुक्चे खोङा होइन, इन्छन कुक्चे खोङा चाहिँ के त निर्माण भएको हो भन्दैछ है। इन्छन कुक्चे खोङाङन इन्छन इन्टरनेसनल एयरपोर्ट चाहिँ इन्छन आप फादाए होइन। अब इन्छन एयरपोर्ट चाहिँ के छ भने यहाँनिर चाहिँ फादा छ, इन्छन फादा भनेर छ होइन। अनि यहाँनिर चाहिँ के हो त उनीहरूले एयरपोर्ट बनाएका छन् होइन। यही कुरालाई भन्दैछ इन्छन कुक्चे खोङाङन इन्छन आप फादा इन्छनको चाहिँ इन्छन फादा, फादा भनेको समुद्र, समुद्रको छेउमा अथवा नजिकमा इत्तन रहेको मेक्के समुल है। इन्छन कुक्चे खोङान, इन्छन कुक्चे खोङान चाहिँ इन्छन आप फादाए इत्तन, इन्छन फादा भनेको यो फादा यहाँ छ हैन, यो फादा भयो, समुद्र भयो। इन्छन आप फादा इत्तन भनेको यहाँ रहेका चाहिँ मेक्के भनेको केही समुद्र टापुहरू, यो समुद्रको नजिक रहेका टापुहरू होइन, यो टापुहरूलाई चाहिँ समुल खान्छ खायो भनेको त्यसको चाहिँ खान्छ खायो भनेको चाहिँ त्यसकोमा भएको पानीहरू सबै सुकाएर होइन, पानीहरू सुकाएर चाहिँ भूमि बनाउने कुरालाई के भन्छ त खान्छ खादा भन्छ होइन। भएको पानी सुकाएर भूमि बनाउने कुरालाई के भन्छ त, जमिन बनाउने कुरालाई चाहिँ के त खान्छ खादा भन्छ होइन। इन्छन आप फादा इथन इन्छन फादा, इन्छन फादाको चाहिँ नजिकमा रहेको मेके केही समुल टापुलाई खान्छ खाए पानी सुकाएर चाहिँ भूमि बनाएर खन्सलान कन्स्ट्रक्सन गरिएको थोङबोक आसियाए, थोङबोक भनेको पूर्वी उत्तरी एसियाको हबु खोङाङइमिदा भनेको अब सेन्टर चाहिँ एयरपोर्ट हो रे है। इन्छन कुक्चे खोङाङन अब इन्छन खोङाङ चाहिँ कसरी बनाएर छ भन्दा इन्छन फादामा रहेको, इन्छन फादा यो फादाको नजिक रहेका चाहिँ टापुहरूलाई चाहिँ के हो त जमिन बनाएर चाहिँ के गरेर छ त इन्छन कुक्चे खोङाङ चाहिँ बनाएको रहेछ होइन। त्यसपछि भन्छ अनि यो चाहिँ तपाईँको पूर्वी उत्तरी एसियाको चाहिँ के हो त सेन्टर हो, सेन्टर चाहिँ एयरपोर्ट हो भनेर भन्दैछ है, हब हो भनेर भन्दैछ नि। जस्तो हाम्रो पुतली सडक चाहिँ अब एजुकेसन पढ्नको लागि हब हो भन्छ नि, सेन्टर हो, मेन सेन्टर हो भन्छ नि, त्यस्तै भन्न खोजेको। इन्छन कुक्चे खोङाङ इन्छन इन्टरनेसनल एयरपोर्टलाई सोङदो कुक्चे थोसी, अब सहरको नाम भयो सोङदो कुक्चे, सोङदो इन्टरनेसनल सहरसँग चाहिँ एङ्गेल हान्नु जोड्ने इन्छन थेक्यो इन्छन पुल होइन नुन चाहिँ सुसाङ ख्योर्याङी, सुसाङ भनेर चाहिँ पुलमाथि रहेको होइन, इन्छन थेक्यो नुन सुसाङ ख्योर्याङी पुल पानीमाथि रहेको पुलको चाहिँ खिरी, ख्योर्याङ भनेको पुलै भन्न खोजेको यो होइन, पुलको खिरी लम्बाइ चाहिँ खिरीगा 21.38 किलोमिटर, 21.38 किलोमिटर ना जति थेनुन रहेको हाङ्गुगेछ कोरियामा चाहिँ खाजाङ खिन थारिम्दा कोरियामा चाहिँ सबैभन्दा लामो पुल हो रे। एकछिन फेरि हेर्नु, इन्छन कुक्चे खोङाङन इन्छन इन्टरनेसनल एयरपोर्ट चाहिँ सोङदो कुक्चे थोसिवा सोङदो इन्टरनेसनल एयरपोर्टलाई एङ्गल हान्नु जोड्ने होइन। अब यसलाई जोड्ने चाहिँ के हो त इन्छन थेक्यो, यो इन्छन भन्ने चाहिँ इन्छन थेक्यो, इन्छन थेक्यो, अब यो पुलको नाम भयो इन्छन थेक्यो नुन सुसाङ ख्योर्याङी, इन्छन थेक्यो पानीमाथि रहेको पुलको चाहिँ खिरी लम्बाइ चाहिँ 21.38, 21.38 किलोमिटर ना जति चाहिँ थेनुन रहेको चाहिँ हाङ्गुएस कोरियामा चाहिँ खाजाङ खिन थारीभन्दा कोरियामा चाहिँ सबैभन्दा ठुलो नदी हो अरे होइन। अब यहाँ के भन्यो भने तपाईँको इन्छन एयरपोर्ट यहाँ छ, अनि तपाईँको अर्को चाहिँ सोङदो कुक्चे थोसी चाहिँ के त यहाँ छ। यो दुइटालाई केले जोडेर छ तपाईँको इन्छन थेक्योले जोडेर छ। इन्छनको चाहिँ यो विशाल पुलले चाहिँ जोडेर छ, जसको चाहिँ यो चाहिँ अब यहाँ त तल त पानी भइहाल्यो होइन, यो पानी भइहाल्यो। सुसाङ भनेको पानीमाथि भन्नु खोजेको होइन, सु भनेको पानी, साङ भनेको माथि, पानीमाथि रहेको पुलको लम्बाइ होइन, लम्बाइ चाहिँ कति छ, यो यसको लम्बाइ चाहिँ तपाईँको 21.38 छ भनेर भन्नु खोजेको है। अनि यो चाहिँ के त कोरियामा हाङ्गो खाजान खिन थारी भन्दा कोरियामा चाहिँ सबैभन्दा के त लामो चाहिँ पुल रहेछ। यो कुन पुल हो त त्यो इन्छन थेकियो है। त्यसपछि इछन खुनियन 2009 होइन, 2009मा खेतोङथेन भनेको सञ्चालनमा आएको इन्छन थेक्योनुन इन्छन पुल चाहिँ वानबोक भनेको दुईतर्फी होइन, वानबोक भनेको दुईतर्फी, वानबोकको उल्टो चाहिँ फेन्दो हुन्छ है। फेन्दो भन्यो भने चाहिँ एक साइड भयो, यो चाहिँ बोथ साइड भयो, यो चाहिँ वान साइड भयो होइन। वान साइड भन्नलाई चाहिँ फेन्दो भन्ने, बोथ साइड भन्नलाई चाहिँ वानबोक भन्ने है। इन्छन थेक्योनुन इन्छन पुल चाहिँ वानबोक दुवै बोथ साइड युक्छा रोरो भनेको छ लेनको, छ लेनद्वारा छुथापे, छ लेन छुथाप भनेको चाहिँ पिल्लर होइन, स्तम्भ, पिल्लरको नोफिगा उचाइ चाहिँ मुरे, मुरे भनेको चाहिँ झन्डै भनौँ, झन्डै 238.5 मिटर, 238.5 मिटर चाहिँ ए इरुनुन दुई सय झन्डै 238.5 मिटर पुग्ने हाङ्गुएछ कोरियामा चाहिँ खाजाङ सबैभन्दा खदेहान भनेको विशाल होइन, सबैभन्दा विशाल भन्नु पऱ्यो, खदेहान भने चाहिँ विशाल, विशाल साजाङ्ग्यो इम्निदा। साजाङ्ग्यो भनेको पुल हो, कस्तो पुल हो त यो चाहिँ तपाईँको सस्पेन्सन ब्रिज भनेर भन्छ होइन। सस्पेन्सन ब्रिज भनेर चाहिँ कस्तो ब्रिज रहेछ भन्दाखेरि यस्तो यो केबलहरूले यसरी बाँधेको छ नि, यसलाई चाहिँ के त सस्पेन्सन ब्रिज भन्ने होइन। यसरी तारहरूले बाँधेकोलाई चाहिँ सस्पेन्सन ब्रिज भन्ने है, एउटा पुलै हो। सबै अब यो सिभिल इन्जिनियरिङकै केबल स्टे भनेर भनेको छ होइन।
केबल स्टे पुल।
त्यो तारहरूले चाहिँ अगाडि माथि तारहरूले चाहिँ भन्नु त।
सर यो सर यो के अरे छुसकुन्दी मनाउने छारे यो यही छारे हो कि कुन पो हो सर? यही हो कि यो माथि छ एउटै होइन?
हो, एउटै हो, एउटै हो, समय यही हो, पालो भनेको समय एउटै हो, एउटै हो, एउटै हो, एउटै हो।
यसको त निकै दुई तिनवटा मिनिङ पो हुँदो रहेछ नि सर।
छारो भनेको अब छारे भनेको पाले, पालो, पालो क्रम पनि भयो, समय पनि भयो होइन।
पालो क्रम पनि हुँदो रहेछ, समय पनि हुँदो रहेछ, अनि उता सरादे सरादे पनि हुँदो।
अहिले त छारे तपाईँले भने जस्तो उताको त भइहाल्यो, चाडपर्व श्राद्धहरूको त्यो पनि भयो है।
अहिले चाहिँ समय भयो।
अहिले चाहिँ समय विभिन्न समयमा भन्नु पऱ्यो होइन।
उम्, उम्।
अब चाहिँ ठाउँ अनुसार मिनिङ लाउनु पर्ने हुन्छ। त्यसपछि हेरौँ है त।
अनि यो सुसाङ भनेको त एउटा पुरस्कार पनि हुन्छ कि सर? यो यता सुसाङ छ नि।
सुसाङ, सुसाङ, साङ भनेको पुरस्कार, सुसाङ, सुसाङ, सुसाङै हो र, साङ भनेको त पुरस्कारै हो होइन।
अँ, यो तल छ नि इन्छन थेक्यो नुन सुसाङ।
मैले देखेको छु यहाँ। साङ भनेको त पुरस्कार भयो, सुसाङै छ र, सुसाङ पनि छ, सुसाङै हो कहाँनिर हो?
सुसाङ पनि छ सर।
सुसाङ पुरस्कृत।
सुसाङ, सुसाङ,
पुरस्कारमा।
यो सु त फेरि पानी हो।
सुसाङ। यसमा चाहिँ अर्कै भएन, यसमा चाहिँ कहाँनिर थियो हाम्रो साथी?
यसमा चाहिँ अर्को। यहीँनिर इन्छन थेकियो कै छेउमा।
कतातिर हो? यसमा त होइन, यसमा त होइन, त्यसमा चाहिँ अब पुरस्कार सुसाङ, अब त्यसमा चाहिँ, अब त्यसमा चाहिँ अब पुरस्कार भयो, यसमा त कहाँ पुरस्कार भन्ने कुरै आएन होइन।
होइन।
यसमा त कन्टेन्टै मिल्दैन, केही नै मिल्दैन है, मिल्दैन, मिल्दैन, मिल्दैन।
यहाँ मिल्दै मिल्दैन, कन्टेन्टै मिल्दैन।
ल यो चाहिँ सुरु गरौँ ल। इछन सिप्ने भने 2010मा खेतोङथेन सञ्चालनमा आएको खगा थेक्योनुन। अब खगा भन्ने चाहिँ पुल हो है, यो पनि खगा भन्ने विशाल पुल भनौँ। खगा देखियोनुन, अब यो आयो भने चाहिँ पुल हो भनेर सम्झिनु पऱ्यो क्या तपाईँले है। खगा देखियोनुन, खगा भन्ने चाहिँ पुल चाहिँ फुसानगा खजेरुल, यसले चाहिँ कसलाई जोड्नु भयो, यो खगा देखियोले चाहिँ बुसान र खजे भन्ने सहरलाई जोड्ने रहेछ होइन। बुसानगा खजेरुल, बुसान र खजे सहरलाई चाहिँ एङ्गेल हानुन भनेको जोड्ने थारी पुल हो रे। भनेपछि खगा थेक्योले चाहिँ के गर्दो रहेछ भन्दा तपाईँको बुसान वा खजेरुल एङ्गेल हान्ने होइन, दुईवटा जोड्ने रहेछ। अब साजाङ्ग्यो वा युक्सान थनल नि होइन फेरि साजाङ्ग्यो वा यो नि पुलकै नाम भइहाल्यो होइन, के के ब्रिजको नाम हो होइन। साजाङ्ग्यो यहाँ पनि आएको थियो नि साजाङ्ग्यो, यो सस्पेन्सन ब्रिज, यो केबलहरूले चाहिँ बनाएको ब्रिज है। साजाङ्ग्यो वा युक्सान थनल भने चाहिँ भूमिगत टनेल होइन, यो चाहिँ जमिनको मुनिबाट बनाएको टनेललाई चाहिँ के भन्छ? अब तपाईँको जमिनको मुनि के हो त बनाएको छ नि, जमिनको मुनिबाट पनि गएको हुन्छ नि होइन, जमिनको मुनिबाट हुन्छ। अब यहाँ माथि यसरी अब यो के के बनाएर यिनीहरूले होइन जमिन मुनिबाट बनाउँछ। भूमि मुनिबाट बनाएकोलाई चाहिँ युक्साङ थनेल भनेर भन्यो, युक्साङ थनल भनेर भन्यो। त्यसपछि ह्यछ छिम मेथनल भन्यो भने चाहिँ समुद्रको मुनि पनि छ नि त यिनीहरूले त है, समुद्रको मुनि पनि बनाएको छ नि त त्यो सुरुङ होइन, यसलाई चाहिँ हेछ छिम मेथनल भन्यो है त। साजाङ्ग्यो वा अब साजाङ्ग्यो भनेको चाहिँ उयही भइहाल्यो, यो अब यो समुद्रमाथि पानीको माथि, अहिले यहाँ भनेको थियो सुसाङ भनेको थियो, ए यहाँ भनेको थियो नि, यो चाहिँ पानीको माथि होइन, पानीमाथि रहेको चाहिँ पुल, यो चाहिँ पुल जसलाई चाहिँ केबुल टाइले बनायो, केबुल यिनीहरूले चाहिँ जडान गरेको हुन्छ, यो चाहिँ साजाङ्ग्यो भयो। त्यसपछि युक्सान थनल भनेको चाहिँ जमिन मुनिको टनेल भयो। त्यसपछि हेछ छिम मेथनल भनेको चाहिँ समुद्र मुनिको चाहिँ के हो त तपाईँको टनेल भयो होइन। रो इरोजिन सम्पन्न भएको छोङ जम्मा खिरी, यसको लम्बाइ चाहिँ कति रहेछ भन्दा फाल्छम 1 किलोमिटर, 8.2 किलोमिटरको सेगे छ संसारमा चाहिँ खाजाङखिन हेसाङथारी, खाजाङखिन सबैभन्दा चाहिँ ठुलो थारी पुल मध्ये हानाइमिदा एउटा अरे संसारभरिको लामा पुल मध्ये कुन पुल त फेरि हेसाङथारी भनेको समुद्र मुनिको पुल क्या होइन, समुद्र मुनिको पुलहरूमध्येमा चाहिँ एउटा हो अरे, सबैभन्दा लामो चाहिँ होइन कि विश्वमा चाहिँ विश्वका लामा पुलहरूमध्येमा चाहिँ एउटा हो अरे होइन। हेसाङथारी चुङ हानाइमिदा भनेको छ सामुद्रिक पुल मध्येमा चाहिँ एउटा हो अरे है। त्यसपछि खगा देखियो नुन, अब खगा देखियो, यही यसकै कुरा आइरहेको छ। खगा देखियो नुन बुसानवा खजेरुल, बुसान र खजेलाई चाहिँ एङ्गेल हानुन जोड्ने छुङ्योहान महत्त्वपूर्ण ख्योथोङ रोरो भनेको यातायात मार्गको रूपमा सायाङ थ्योको इसिलपुनमा यहाँनिर प्रयोग भएको मात्र नभएर इन्गुन छियक गाने भनेको नजिकैको क्षेत्रहरूको बिचमा होइन। खोरिरुल छोक्चिन हानुन, खोरी भने चाहिँ अब आदान प्रदान गर्ने होइन, एउटा सहरमा भएका कुराहरू अर्को सहरमा पठाउने त्यो कुराहरू होइन। खोरिरुल छोक्चिन हानुन्दै भने चाहिँ छोक्चिन हादा भने चाहिँ आदान प्रदानलाई चाहिँ प्रोत्साहन गर्ने होइन, प्रवर्धन गर्ने, प्रोत्साहन गर्ने। अब त्यो आदान प्रदान गर्ने कुराहरू चाहिँ प्रोत्साहन गर्ने बेलामा चाहिँ खुगे ठुलो गरी खिय हागो इस्युम्दा योगदान पुर्याइरहेको छ अरे। भनेपछि नजिकैको क्षेत्रमा त्यो यातायात मार्गको मात्र नभएर चाहिँ त्यो नजिकैका क्षेत्रहरूमा चाहिँ भएका कुराहरूलाई चाहिँ आदान प्रदान गर्ने कुरामा चाहिँ प्रवर्धन गर्ने कुरामा चाहिँ योगदान पुर्याएर आइरहेको छ भनेर भनेको चाहिँ। ल यो चाहिँ एकदमै अब एकदमै सबै अब पुलै पुलहरू टनेलहरूको कुराहरू छ होइन। जे सब यो त हामीलाई पनि अब अहिले पढेपछि मात्र अलिअलि थाहा भयो होइन, कुन सस्पेन्सन ब्रिज कुन के, अब हामीलाई चाहिँ यो खास अब देखाए पनि छैन, केही पनि थाहा छैन होइन, पढेकै आधारमा मात्र हो। ठिक छ, यसलाई अब तिनचोटि दोहोऱ्याउँ, केही छैन गाह्रो, अब त्यस्तो गाह्रो बिस्तारै पढ्दै जाँदा यो नर्मल हुँदै जान्छ। अब स्टार्टिङमा अलिकति कस्तो कस्तो त लाग्न सक्छ नि होइन। र अब दुई तिनचोटि तिन चारचोटि चाहिँ पढ्न चाहिँ पर्छ है, त्यसपछि चाहिँ हुन्छ। ल एकचोटि अब बिस्तारै जाउँ, अहिले भएन भने एकचोटि फेरि एकचोटि हेरौँला। ल हकिने योमा छ छुन्सल छाकबे थे मुतको थे दबाल चित्त भने चाहिँ छुन्सल छाकब भनेको अब त्यो छुन्सल भनेको अब त्यो नदी होइन, नदी तालहरूको चाहिँ पित चाहिँ सफाइ गर्ने काम होइन, सम्बन्धमा चाहिँ सोधेर चाहिँ दिन सकिन्छ अरे। साँगा सुदो सिगोङ ख्वाजङे थे मारल चित्त भन्छ। साँगा सुदो भनेको पानी र ढल निर्माणको प्रक्रियाको सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ। हे हानन छाकबे गर्नुपर्ने कामको मोक्चकिना खेलगुवा, मोक्चक भनेको रिजल्ट होइन, वा खेलगुवा, मोक्चक भनेको उद्देश्य र खेलगुवा भनेको रिजल्टलाई फेउन हालसित अभिव्यक्त गर्न सकिन्छ अरे। ल हेरौँ, थामनेउवा ख्वाङ्गिन गसल खुरिमुल खोरिसिप्सी भनेको छ। खुल्छाकी मिलान्छ। अब यो चाहिँ तपाईँले त्यो चित्रहरू हेरेर मिलाउनु पर्ने हुन्छ होइन। खुल्छाकी त यही नै होला होइन। के चिकेछा होला यो होइन। यो चाहिँ के हो यो? लोध हो यो, लोध जस्तो छ। चित्र हेर्नु मिलाउनु पर्ने है। यो चाहिँ दम्फु ट्रक भयो होइन। चिकेछा चाहिँ 3 नम्बर भयो है। अब दुईको हेरौँ। साय इन्धन थोसारू के हो? माटोलाई चाहिँ के अरे त, माटो बालुवासहितको माटोलाई चाहिँ कसै अरे, यो त मिलेन होला होइन। ख्वाब होसुरो मुरुल पुरेसय, ख्वाब होसु अब उच्च तापको होसु त्यो पाइपद्वारा चाहिँ पुरेसय छर्के अरे, यो पनि मिलेन होला। हेरौँ अर्को। वन्सा छाङ्गोए वन्दोरुल छुम्बी यसै तयारी गरे, अब यो पनि के मिल्थ्यो। फिगा वास थप्केरुल छाजेरुल तुरस, यो पनि यही चाहिँ मिल्ने है। ख्वाब होसु र मुरुल पुरेसय यही नै मिल्ने रहेछ। ख्वाब होसु उच्च तापको चाहिँ होसुद्वारा चाहिँ पानी चाहिँ के हो त छर्किए भनेर भन्नुपर्ने छैन, अरू त कहीँ पनि मिल्दैन। छाजेर तुरस अरे, छाजेलाई पुवाल पारे रे होइन।
온도를 유지하다 भन्ने ठाउँमा 준비하다 छ, तयारी गरेर। थोसारुल 껐어요। काक्ता मिल्दैछ कसै कसै भने त बन्द गरे भने होइन, कुदा।
के?
कुदाबाट चाहिँ कसै भयो होइन, कसै त मिलेन नि होइन। एन्सर कति दुईकै भयो होइन। ल तिनमा जाउँ त्यसो भए। साङसुदोगाने पाइपलाइन है, पाइपलाइनमा इगा फाल्सेङ हेत्ताको हामीदा त्यो चाहिँ देखा पर्यो भनेर भन्नुहुन्छ होइन, अथवा भनियो। साङसुदोगाने अब यो चाहिँ खानेपानीको पाइपमा ख्युनिरी सेङ्गेछ चिरा चाहिँ परेर अथवा त्यो दरार देखा परेर फुटेर मुरी सेनुन गत काथुन्दा पानी चाहिँ के त चुहिएको जस्तो छ अरे। पानी चाहिँ लिक भएको, सेदा भनेको लिक हुनु नि त होइन, सेदा पानी चाहिँ के त लिक भएको जस्तो छ अरे है। भनेपछि अब के होला त? साङसुदोगाने नुसु होइन, नुसुगा फाल्सिङ हेत्ताको हामीदा खानेपानीको पाइपलाइनमा चाहिँ चुहावट भएको, चुहावट चाहिँ देखिएको जस्तो छ, देखिएको छ भनेर भन्नुभएको छ होइन। साङसुदोगाने खानेपानीको पाइपलाइनमा नुसुगा पानीको चुहावट चाहिँ फाल्सेङ हेत्ताको हामीदा देखा परेको छ भनेर भन्नुभएको छ होइन। साङसुदोगाने अब यो खानेपानीको पाइपलाइनमा खुनिरी सेङ्गेछ त्यो चिराहरू दरारहरू चाहिँ देखिएर मुरी पानी चाहिँ सेनुन गत काथुम र चुहिएको जस्तो छ। अब यो चाहिँ नुसु भइहाल्यो होइन। सोम आवाज भयो, मन्जी धुलो, यङ्गी भनेको धुवाँ होइन, धुवाँ। ठाउँमन मुवसे ध्यान सम्मिका भन्ने छ। मूल सोगे साइन मोरेना छिनुगुल, मूल सोगे भनेको पानीभित्र होइन, पानीभित्र साइन जम्मा भएको मोरेना छिनुक, मोरे भनेको बालुवा, छिनुक भनेको अब हिलो माटोहरू भन्न खोजेको होइन, माटोलाई फानेछ भनेको अब त्यो खोतालेर होइन। सुरोरुल, सुरो भनेको त्यो जलमार्ग, पानी बग्ने ठाउँ जलमार्गलाई केकु धागो सफा र खिप्के भनेको अझ गहिरो गरी मान्दैन छाकोबिन्दा बनाउने काम हो अरे। अब यहाँ चाहिँ यो नदीको अब सतह यहाँ छ, यहाँसम्म तपाईँको के हो त माटोहरू बालुवाहरू यहाँ जम्या छ भनेपछि अब पानी त यहाँ माथि माथि बग्नु भयो, अब यो गहिरो भयो त भएन नि हो। त्यसले के भन्छ यो सुरहरू केको धागे सफा हुने गरी अब सबै निकाल्ने सफा पनि भयो। अनि खिप्के मान्दैन भनेको गहिरो, खिप्ता भनेको गहिरो हुनु हुँदैन, खिप्ता गहिरो हुनु। अनि यो चाहिँ यहाँसम्म सबै निकाल्दैछ त्यो गहिरो भयो भने होइन, गहिरो बनाउने चाहिँ काम हो अरे। अब यो चाहिँ हामीले के भनेको छुन्सल छाको भइहाल्यो होइन। थोसेक छाको भनेको कलरिङको काम, फाल्फा छाको भनेको चाहिँ विस्फोट है, विस्फोटहरू गराउँछ नि त्यो हाम्रो बाटोहरू बनाउने क्रममा ठुल्ठुला ढुङ्गाहरू छ भने विस्फोटहरू गराउँछ नि, हो त्यो विस्फोट गर्ने कार्य। त्यसपछि सन्मान छाको भनेको अब लेथ मेसिनको काम भइहाल्यो है। 한국은 우수한 기술력을 바탕으로 कोरिया चाहिँ उत्कृष्ट खिसुल प्राविधिकको आधार प्रविधिको आधारमा खुग्ने वे देश बाहिरको थायाङान विविध प्रकारको थेख्युमो ठुलो आकारको थोमोखोङसारुल सिभिल इन्जिनियरिङको कन्स्ट्रक्सनलाई सुयङहे ओको सिमदा सञ्चालन गरिरहेको छ होइन, सञ्चालन गरेर आएको छ। थेफ्यो जकिन प्रमुख एल्यो, थेफ्यो जकिन प्रमुख एल्यो होइन, एल्यो भनेको धेरै अगाडि रहेको, धेरै समय पहिला रहेको भन्न खोजेको। थेफ्यो जकिन एल्यो प्रमुख रूपमा चाहिँ धेरै समय पहिला रहेको इन्छन आफादाए, इन्छन आफादाए भने इन्छनको चाहिँ समुद्र नजिकमा रहेको इत्तन रहेको मेक्के केही समुद्र टापुलाई खान्छ खाय पानी सुकाएर चाहिँ भूमि बनाएर खन्सलान कन्स्ट्रक्सन गरेको इन्छन कुक्चे खोङाङल खोङाङ थुल सिस्टमदा लिन सकिन्छ होइन। अब यो चाहिँ थुल्दा होइन, थुल्दा भनेको अब उचाल्नु त भएन, यसमा चाहिँ लिनु भनेर भन्नु पर्यो। अब इन्छन कुक्चे खोङान चाहिँ कसरी बनाएर छ भने इन्छन फादा भयो, अनि यहाँ नजिक रहेका के त यो त फादा भयो होइन, यही नजिक रहेका टापुहरू थिए होइन, विविध टापुहरू थिए। यो टापुहरूलाई चाहिँ तपाईँको टापुहरूलाई चाहिँ के त पानीहरू यस टापुमा भएको पानीहरू सुकाएर चाहिँ यसलाई चाहिँ भूमि बनायो क्या। यो टापु भनेर त यस्तो के टापुहरू हुन्छ नि त पहाड जस्ता, यस्तो टापुहरू सबलाई फाँडेर यिनीहरूले चाहिँ के अरे त भूमि बनाए, जमिन बनाए, जमिन बनाएर यसमा चाहिँ के बनायो त तपाईँको इन्छन कुक्चे खोङान बनायो क्या होइन। यसले त्यही भन्दैछ। थेप्यो सकिन येल्लो इन्छन आफादाय त होइन, इन्छन फादा, इन्छन भनेको चाहिँ इन्छन फादा पनि छ नि त होइन, समुद्रको नाम हो है। इन्छन फादा भनेको इन्छन समुद्रको नाम, फादाको नाम समुद्रको नाम। इन्छन आफादाय इन्छन समुद्रको नजिकमा इत्तन रहेको मेके भनेको केही समुद्र टापुलाई खान्छ खाए पानी सुकाएर चाहिँ जमिन बनाउने काम बनाएर खन्सलान कन्स्ट्रक्सन गरिएको अथवा निर्माण गरिएको इन्छन कुक्चे खोङाङ थुरुलसिम इन्छन इन्टरनेसनल एयरपोर्टलाई चाहिँ लिन सकिन्छ।
그리고 अनि 한국에서 कोरियामा खाजाङ सबैभन्दा खद्यान विशाल साजाङग्योइन त्यो सस्पेन्सन ब्रिज, त्यो केबलहरू तारहरूले चाहिँ बाँधेको पुल चाहिँ वानबोक दुईतर्फी रूपमा है, युक्छारो भनेको 6 लेनको बोथ साइड दुईतर्फी युक्छारोए 6 लेनको इन्छन थेक्योवा इन्छन पुल र छोङ टोटल खिरी टोटल चाहिँ लम्बाइ फाल्चम 1 किलोमिटर ए 8.2 किलोमिटरको सेगेस संसारमा चाहिँ खाजाङ खिन सबैभन्दा लामो हेसाङथारी सामुद्रिक पुल मध्ये हानाइन एउटा चाहिँ खगा देखियोगा इसिमदा खगा देखियो छ अरे। अब यहाँ तपाईँको खगा देखियो चाहिँ कति रहेछ भन्दा 8.2 किलोमिटर रहेछ। यो चाहिँ के हो त संसारभरि संसारको सेगे संसारमा चाहिँ खाजाङ खिन्ने हेसाङथारी संसारभरिमा चाहिँ सबैभन्दा लामो सामुद्रिक पुल है मध्येको चाहिँ के हो त एउटा हो, त्यो चाहिँ के हो त खगा देखियो है। ल त्यसपछि सामागे नोक्सेक हेकमेन इरा समुद्र सरी मरुभूमिलाई चाहिँ हरित क्रान्ति होइन।